नगर आफै हुन्छु म मग्धमुग्ध। नगरको सबै नगरवासीलाई देख्छु केही न केही गुणको भण्डार। मैले यति कविता लेखेँ, यो कविता भयो भएन थाहा छैन र यति भन्दै आजको यो कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
गरिबमाथि बाँडेका भ्रमका फुलहरू, बग्रेल ती सपनाका भारीहरू, गरिबको बस्ती बगाउँदा राहतमा लाइन बस्ने उद्योगपतिहरू, पेटभरि खाने र राम्रो लगाउने, रहरमा पराई माटोमा बलात्कृत तन्ना बन्न विवश चेलीहरूको आँसुप्रति आत्मग्लानीले लज्जित सगरमाथा देशभक्ति अनुहारहरू, बुद्धको तस्बिर, वीरताको खुकुरी, तिमी निहालिरहेकी छौ मातृ प्रेम र मानवतामा स्तब्ध बन्दै, तिमी निहालिरहेकी छौ मातृप्रेम र मानवतामा स्तब्ध बन्दै। धन्यवाद।
मेरो नेपाल। यही थिए योद्धा खुकुरी बलमा सारा संसार जित्ने, जन्मे बुद्ध अनि अरनिको विश्वकै ध्यान खिच्ने। यही छन् अग्ला हिम शिखर ती ताल झरना र खोला, यस्तो सुन्दर अनुपम छटा विश्वमै छैन होला। नाच्छन् डाँफे मगमग सुबास छर्छ लाली गुराँस, पावन क्षेत्र वरपर जतै देवताको छ बास। मन्दिर मस्जिद मुलुकभरमा लाख छन् चैत्य गुम्बा, नाच्यो झन्डा फरफर गरी हुम नेपाली भन्दा। जाति संस्कार पहिरन अनेक भिन्न बोली र बाजा, बेग्लै रीति अलग पहिचान देश नेपाल साझा। मेची काली घुमडुल जतै शिरमा देश राखी, नेपाली हुँ भन भन सके गर्वले फुल्छ छाती। आउँछन् अग्ला शिखर चुलीमा पाइला राख्न कोही, डाँडा काँडा रणबने डुली फिर्दछन् स्वर्ग छोई।
हामी हाम्रो हृदय प्राय मलाई लाग्छ हामी कवि हृदय भएकै धेरै छौँ। कविता लेख्नेहरूले पनि कविता सुन्ने गर्छौँ र कविता नलेख्नेहरूले पनि हामी कविता सुन्ने गर्छौँ। घर घरमा बसेर हाम्रा चाहिँ कवि कवयित्रीहरू धेरैजनाले हामीलाई सुन्दै हुनुहुन्छ होला अनि कविता नलेखेर कविता सुन्ने पाठक वा श्रोताहरू मात्रै पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सुन्दै हुनुहुन्छ होला। पक्कै पनि यो एउटा कवितामय माहौल भइरहेको बेला हामी एक हिसाबको बेग्लै आनन्दको महसुस गरिरहेका छौँ। कहिलेकाहीँ फुलहरूको मालाभन्दा पनि धेरै गुणा मूल्यवान अक्षरहरूको माला हुन्छ र त्यही अक्षरहरूको माला आफैले आफैलाई पहिराउन पाउँदा हामी एक हिसाबको गर्व महसुस गरिरहेका छौँ। र अब म कविता वाचनकै क्रममा अगाडि बढाउन चाहन्छु र यसै क्रममा कमल सुचा राईज्यू सूर्योदय नगरपालिका 11बाट हुनुहुन्छ। म उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जीवनका धेरै बाधा र अड्चनहरू पार गरेको छ। त्यहाँभित्र अपार अनुभव र शिक्षा थुप्रिएको छ। उमेरमा हात्ती झैँ देखिने मेरो बुबा, उमेरमा हात्ती झैँ देखिने मेरो बुबा अनि बाघ झैँ गर्जिने मेरो बुबा, उडेको चरा समात्ने मेरो बुबा आज आफ्नो शरीर आफैलाई भारी भएको छ। स्वर पनि गलाभित्र गाडिन लागेको छ। भत्किन लागेको गोठको डाँडाभाटा जस्तै छाती र ढाडका करङहरू देखिएको छ। खस्न लागेको पहेँलो पात झैँ रङ बदलिएको छ। म देखिरहेछु घुर्यानको नास्पतिको बोटमा पाकेको दुई नास्पति टुप्पामा बतासले हल्लाइरहेको छ। सानातिना हावाहरू पूर्वबाट आइ नै रहेछ। सायद अर्को झोक्का बतास पश्चिमबाट आउँदा के हुन्छ? मेरी आमा, मेरी आमाको औँलाको नङ भालेको छरी झैँ लामो भएको छ। मेरो आमाको औँलाको नङ भालेको छरी झैँ लामो भएको छ। वैशको सुकुमार अनुहारमा तिलकोठीले कब्जा जमाएको छ। जङ्गली रुखमा पत्रै उन्यु बेरिए झैँ आमाको पाखुरा भरि नसाई नसा बेरिएको छ। तिनै हातले हाँडाभाँडा उचालिरहेको छ। हैँसेको आवाज निस्कन्छ मेरी आमाको।
भाग्यरेखा हेर्ने हत्केलाका धर्साहरू सबै मेटिएको छ। उल्टो हत्केलामा भाँडा र कराईको धुवासोले कालो रङहरू पोतिएको छ। औँटा छाप हाल्ने चक्र निमट्यान्न सादा भएको छ। उमेरमा लाली चढेको गालामा अहिले हड्डी बढेको छ। पहेँलो पटुकीको फेरो पनि एक फन्क लामो भएको छ, तर अझै सन्तानको लागि घुँडा धसेर मरी मेटेको छ। मृगेडी आँखा पनि चिम्सो भएको छ। त्यसलाई स्थायी रूपमा चिम्लिँदा के हुन्छ? कसको छोरा कसकी छोरी भनी पराईले सोध्दथे। मेरा आमा र बुबाले हाम्रा छोरा हाम्री छोरी भनी गर्वले फुल्दथे। साँच्चै नै हामी उनै जोडीका सन्तान थियौँ। पहाडी डाँडामा राखिएको ढुङ्गाको दुई देउराली झैँ मेरा आमा र बुवाले हरेक शिशिरको जाडो खाएको छ, हरेक वसन्तको घाम तापिरहेको छ। वर्षातको असिना पानी पनि आङमै सुकेको छ। अझै मेरी आमा मेरा बुबा एक आपसमा हेर्दै मुस्कुराइरहेको छ। सायद वयसको रोमाञ्च अनि विवाहपछिको सुहागरातको रमाइलो सम्झेर या एक वृद्ध अर्को वृद्धको सहारा युगल जोडी बाँचिरहेछौँ भनेर घरि दुवैको गम्भीर रूप देख्छु। आमाले सम्झे होलान् म जन्मिँदा प्रसुति पीडाको व्यथा, बुबाले सम्झे होलान् हाम्रो लालन पालन अनि हुर्काउँदाको कथा। राष्ट्रले सम्मान गरे झैँ हरेक बिहानीमा, राष्ट्रले सम्मान गरे झैँ हरेक बिहानीमा म यिनैलाई आराधना गरिरहेछु। म हेरिरहेछु दुधेलोको रुखबाट पहेँलो पातहरू क्रमशः झरिरहेछ। अब दुई पातहरू मात्र झर्न बाँकी छ। पापी हावाका झोक्काहरू आँखा तरिरहेछ। हरेक हावाका झोक्काहरू आइ नै रहेको छ। सायद अर्को झोक्का हावाले कताबाट आउने हो, आए नै भने के हुन्छ? सगरमाथा र कञ्चनजङ्घा हाम्रो देशको प्रतीक, डाँडाका दुई देउराली आमा र बुबा मेरो प्रतीक। सधैँ सधैँ दीर्घायुको कामना गर्दछु, सधैँ सधैँ दीर्घायुको कामना गर्दछु।
धन्यवाद राजकुमार सर। मेरो कविताको शीर्षक छ श्री अन्तु। शिरबाट मेची नदी बग्दै गर्दा, शिरबाट मेची नदी बग्दै गर्दा मेरो पाउमा सिद्धि खोलाले स्पर्श गर्छ। रात्रिको अन्तिम प्रहर बिहानीको स्वागतमा, रात्रिको अन्तिम प्रहर बिहानीको स्वागतमा रविको पहिलो तेजलाई त्यही सिद्धि र मेचीबाट ल्याएको एक लोटा पानी बोकेर म, त्यही सिद्धि र मेची नदीबाट बोकेर ल्याएको एक लोटा पानी बोकेर म सूर्य अर्घ गर्दै भन्छु। यही सूर्य सहस्रांशु तेजोराशि जगतपति अनुकम्पयमा भक्ता गृहाण्य दिवाकर। बौद्धिक वैदिक मन्त्र उच्चारण हुन्छ। निलो सागरको गहिराईबाट आकारको फरकतामा देखिएका सूर्यदेवलाई कोटी कोटी प्रणाम। निलो सागरको गहिराईबाट आकारको फरकतामा देखिएका सूर्यदेवलाई कोटी कोटी प्रणाम। हरिया कोणधारी सल्लाहहरूमा गमक्क देखिएको श्रीअन्तु, हरिया कोणधारी सल्लाहहरूमा गमक्क देखिएको श्रीअन्तु डाँडाभित्रैबाट वेद मन्त्र उच्चारण हुँदै टुई टुई शङ्खध्वनि र टिङ टिङ घन्टीको आवाजमा स्वर लहरी गुन्जँदैछ। टुई टुई शङ्खध्वनि र टिङ टिङ घन्टीको आवाजमा स्वर लहरी गुन्जँदैछ।
बनाउँछु, नारी अस्मिता कमजोर ठान्नेहरूको चिहान बनाउँछु। धन्यवाद।
अब चाहिँ डराउनु पर्ने स्थिति पनि आएको छ उहाँसँग। र निकै राम्रो सशक्त एउटा नारी आवाज। पक्कै पनि अहिले नारीहरूलाई चाहिँ पछाडि पार्ने, दबाउने, हेप्ने लगायतका कुराहरू त भइ नै रहेको छ। यसर्थ पनि यी यस्ता चाहिँ कुराहरूलाई हामीले चाहिँ मध्यनजर गर्दै उहाँको शब्दहरूप्रति हाम्रो पनि चाहिँ सम्मान रहनुपर्छ, ऐक्यबद्धता रहनुपर्छ जस्तो मलाई पनि लाग्छ। र अब चाहिँ फेरि अर्को कविता म पूर्व उद्घोष गरिसकेको छु। अर्जुन सुवेदीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
के नाम हो?
धन्यवाद राजकुमार सर। मैले लेख्न खोजेको कविताको शीर्षक छ हाम्रो गौरव इलाम। प्रकृतिले रोजेकी छन् हाम्रो इलामलाई, हरियाली बनाइराखिन् सधैँभरिलाई, हरियाली बनाइराखिन् सधैँभरिलाई। पाथीभरा बसेकी छन् हाम्रो रक्षा गर्न, पञ्चकन्या बाटैमा छिन् फुलले स्वागत गर्न, पञ्चकन्या बाटैमा छिन् फुलले स्वागत गर्न। घुमाउरा छन् हाम्रा बाटा नागबेली झैँ लाग्ने, चिसो हावा सँगै हिँड्दा मनै रमाउने, चिसो हावा सँगै हिँड्दा मनै रमाउने। हाम्रो गौरव चिया बगान बाटै वरिपरि, चिनो दिन्छु तिम्रा लागि हुन्छ सधैँभरि, चिनो दिन्छु तिम्रा लागि हुन्छ सधैँभरि। लाली गुराँस मुस्काइदिन्छ छड्के नजरमा, डाँफे पनि नाचिदिन्छ तिम्रो हेराइमा, डाँफे पनि नाचिदिन्छ तिम्रो हेराइमा। कति बस्छौ बस्छ तिमी स्वागत तिमीलाई, भित्रैदेखि माया गर्छौँ इलाम तिमीलाई, भित्रैदेखि माया गर्छौँ इलाम तिमीलाई। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय अर्जुन सुवेदीज्यूलाई। उहाँ सूर्योदय नगरपालिका 10 को हुनुहुन्छ। र यसरी नै हामी एकपछि अर्को कविता वाचनको कार्यक्रमलाई नै अगाडि बढाइरहेका छौँ र म फेरि पनि कविता वाचनकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस क्रममा आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म दिपा कुमारी घिमिरे सूर्योदय नगरपालिका 7लाई अनुरोध गर्छु र दिपेन्द्र गौतमज्यूलाई तयारी अवस्थामा रहनु हुनको लागि पनि अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम दिपा कुमारी घिमिरे। मैले आफ्नो इलामको चिनारी भनेर एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ इलामको चिनारी। इलामको डाँडा, झरना र खोला, चियाको चिनारी, कन्याम अन्तु रमिते भन्ज्याङ इलामको चिनारी। झुल्के घाम हेर्न सो अन्तु डाँडा इलामकै गरिमा, स्वर्ग झैँ लाग्ने अत्यन्तै राम्रो इलामको महिमा। उत्तरतर्फ पिरती डाँडा मन हुन्छ रमाइलो, दक्षिणतिर झापालाई हेर्दा देखिन्छ घमाइलो, पश्चिममा कोदक सो हाइड्रो पावर नजिकै देखिन्छ, इलामको जस्तो रमाइलो दृश्य कहाँ पो भेटिन्छ, इलामको जस्तो रमाइलो दृश्य कहाँ पो भेटिन्छ। साउनको महिना बादलको घुम्टो ओढेर बसे कि, प्रलय हुँदा स्वर्गकै टुक्रा चोइटेर खस्यो कि, म दङ्ग पर्छु इलामलाई देख्दा स्वर्गकै समान, साह्रै नै लामो इलामे डाँडा सोचिया बगान, साह्रै नै लामो इलामे डाँडा सोचिया बगान। डाँडा र काँडा चियाको बोट इलामको चौतारी, प्रेमको माला उनेर रम्ने भेटिन्छन् दौतरी, सिरिरी हावा रमिते भन्ज्याङ स्वर्गकै छहारी, वनभोजको लागि रमाइलो ठाउँ कन्यामको चिनारी, वनभोजको लागि रमाइलो ठाउँ कन्यामको चिनारी। नेपाली पोसाक फरिया चोली इलामको चिनारी, दौरा सुरुवाल ढाका टोपी लगाउने भेटिन्छन् दौतारी, वनभोजको लागि रमाइलो ठाउँ इलामको चिनारी, प्रेमको माला उनेर रम्ने भेटिन्छन् दौतरी, कन्याम अन्तु रमिते भन्ज्याङ माई पोखरी इलामको चिनारी, कन्याम अन्तु रमिते भन्ज्याङ इलामको चिनारी। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आफ्नो कविता वाचन गरिदिनु भएकोमा दिपा कुमारी घिमिरेज्यूलाई। उहाँले पनि इलामको एउटा सुन्दर नगरी कन्यामको चित्रण गर्नुभएको छ। पक्कै पनि कन्याम धेरै हिसाबबाट रमाइलो ठाउँ हो, धेरै हिसाबबाट आफैमा राम्रो ठाउँ हो, माया पिरती साट्नेहरूको लागि पनि राम्रो छ, फ्यामिली टुरको लागि पनि राम्रो छ, फोटो सेसनमा रमाउनेहरूको पनि राम्रो छ, प्रेमी र प्रेमिका बीच रमाइलो गर्नेहरू पनि राम्रो छ, सबै क्षेत्रबाट राम्रो हाम्रो ठाउँ कन्याम। कन्याम पुगेपछि कवि हृदय नभएका अथवा कविता नलेख्नेले पनि सायद केही न केही शब्दहरू लेख्लान्। उहाँले आफ्नो सृजना वाचन गरेर गइसक्नु भएको छ र म अब दिपेन्द्र गौतमज्यूलाई यो आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्छु र यस पछाडि तयारी अवस्थामा रहनुहुनको लागि मीरा कुमारी राईज्यूलाई अनुरोध गर्दछु।
नमः सभाय सभापति भेष नमस्कार। मेरो नाम दिपेन्द्र गौतम र कविताको शीर्षक रहेको छ वर्षा। गगन गमन गर्दै मेघ फर्केर आयो, रन वन सब घुम्दै कृष्ण आभा सजायो, फर फर र झुल्दै शैत्य तम्बु फिजायो, छन छन नन बज्दै प्रेम सौगात छायो, छन छन नन बज्दै प्रेम सौगात छायो। अविरल जलधारा मग्न संसार सारा, सर सर बायो स्पर्श यो चित्तहारा, झर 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 सङ्गीत बेठी बाजा बजायो, छुप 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 खेती रोप्न बरसात आयो, छुप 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 खेती रोप्न बरसात आयो। नवजलकण हेरी चातकी मक्ख पर्छिन्, छुम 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 रम्दै केकिनी नृत्य गर्छिन्, छुम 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 रम्दै केकिनी नृत्य गर्छिन्, कल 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 गर्दै निरधारा कराए, सुखमय सब प्राणी दुःख पीडा हराए, सुखमय सब प्राणी दुःख पीडा हराए। अनवरत सुखी संसार शान्ति छरे झै, टिप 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 पानी स्वर्ग पीयूष झरे झै, टिप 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 पानी स्वर्ग पीयूष झरे झै, सकल कलुष नाशी स्नेह दियो जलायो, छन छन नन बज्दै प्रेम सद्भाव गायो, छुप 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 खेती रोप्न बरसात आयो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। पक्कै पनि निकै नै राम्रो आफ्नो सृजना वाचन गरेर यो माहौललाई एक हिसाबको रमाइलो बनाइसक्नु भएको छ दिपेन्द्र गौतमज्यूले। र मैले एकपछि अर्को कविता वाचनको कार्यक्रमलाई अगाडि बढाइरहेको छु र अब आफ्नो कविता वाचन गरिदिनु हुनको लागि मीरा कुमारी राईज्यूलाई अनुरोध गर्छु र यस पछाडि तयारी अवस्थामा रहनुको लागि दिपिका ढुङ्गानालाई अनुरोध गर्दछु।
नमस्कार,
र हाम्रो खाजा केही समयपछि आउँदैछ, यसर्थ यहाँहरू जानु अगाडि कृपया जलपान समारोहमा सरिक भएर मात्रै गइदिनु होला। धन्यवाद।
मेरो नाम मीरा कुमारी राई हो। सुनापा 7 कन्यामबाट। मेरो कविताको शीर्षक नारी प्रस्तुत गर्दैछु। आधा आकाश फैलिएका सृजना हो नारी, आधा आकाश फैलिएका सृजना हो नारी, हिम नदी झैँ अटुट माया प्रवाह हो नारी। सृष्टि धरती जननी र सुन्दरताकी खानी, सृष्टि धरती जननी र सुन्दरताकी खानी, बिना नारी अपूर्ण छ सारा जिन्दगानी। समानता समावेशी सैद्धान्तक नीति, समानता समावेशी सैद्धान्तिक नीति, नारी पुरुष बराबरी नारा कति कति। असक्षमको बिल्ला भिराई तिनै नारी पाखा, असक्षमको बिल्ला भिराई तिनै नारी पाखा, ओहदाको भुमरीमा खुल्छन् तिम्रा आँखा। गाउँ सहर जताततै बलात्कारी बढे, गाउँ सहर जताततै बलात्कारी बढे, नीति कानुन कस्ता बने कति फाँसी चढे। खुल्लम खुला घटनाका पात्र हिँडेकै छन्, खुल्लम खुला घटनाका पात्र हिँडेकै छन्, खोइ त दण्ड उदण्ड त झनै बढेकै छन्। सृष्टि हाँक्ने नारी हामी देशै हाँक्न सक्छौँ, सृष्टि हाँक्ने हामी नारी देशै हाँक्न सक्छौँ, मझेरीको चौघेरामा मात्र कहाँ बस्छौँ। समानान्तर अधिकारको भारी पुरुष नारी, समानान्तर अधिकारको भागी पुरुष नारी, विभेद हटाई अधिकारमा दुवै बराबरी। उठौँ जागौँ नारी हामी खेल्ने साधन होइनौँ, उठौँ जागौँ नारी हामी खेल्ने साधन होइनौँ, पाइलै पछि पुरुष भन्दा जुत्ता कमी छैन। आवाजले अघि बढौँ कामले पुरा गरौँ, आवाजले बढौँ अघि कामले पुरा गरौँ, पुरुष भन्दा कमी छैन भन्ने साबित गरौँ, पुरुष भन्दा कमी छैन भन्ने साबित गरौँ। धन्यवाद।
हजुर, पक्कै पनि हो नि, पुरुषभन्दा नारी के नै कुरामा कमी हुनुहुन्छ होला र होइन? यसर्थ पनि नारी जहाँ नारीको इज्जत हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवीको अथवा भगवान पनि बास हुन्छ भन्ने पनि भनाइ पनि हामीले सुनिरहेका हौँ। यसर्थ
धन्यवाद राजकुमारजी। सबैलाई नमस्कार। म दिल्ली प्रसाद सुवेदी, सूर्योदय नगरपालिका वडा नम्बर 10। मेरो कविताको शीर्षक छ समय। आँगनमा घाम तापेर बसिरहेको समय, आँगनमा घाम तापेर बसिरहेको समय एक बथान कराङ कुरुङ लाइन लागेर आफ्नै भाषामा आवाज दिँदै उडिरहे। सायद काँक्रा फर्सी रोप्ने समयको खबर गरेका होलान्, सायद काँक्रा फर्सी रोप्ने समयको खबर गरेका होलान्। फेरि मेरा आँखा डिलको आरुको बोटमा पर्यो, फेरि मेरा आँखा डिलको आरुको बोटमा पर्यो। ढकमक्क फुलहरू फुलिरहेको देखे, आरुहरू ढकमक्क फुलेर समय परिवर्तन भएको सङ्केत गरे जस्तो लाग्यो, समय परिवर्तन भएको सङ्केत गरे जस्तो लाग्यो। मेरा आँखा नजिकैको रुखमा ठोकियो। एक जोडी चराहरू रमाइरहेका थिए। सायद डिम्बा पार्ने समय भएर होला एक अर्कामा संवाद गरिरहेका थिए, एक अर्कामा संवाद गरिरहेका थिए। फेरि म आफ्नै सोचमा डुबेर सोचे, फेरि म आफ्नै सोचमा डुबेर सोचे, वनस्पति चराचुरुङ्गी समयसँग चल्दो रहेछन्। जीवनको उत्तरार्धमा आइपुग्दा थाहा लाग्यो, समयलाई बुझ्न नसक्दा समयले छोड्दो रहेछ, समयलाई बुझ्न नसक्दा समयले छोड्दो रहेछ। गुरुवर्गले पढाएर सिकाएर परीक्षा लिन्छन्, गुरुवर्गले पढाएर सिकाएर परीक्षा लिन्छन्, तर समयले परीक्षा लिएर सिकाउँदो रहेछ। मलाई थाहा हुन पर्थ्यो समय मसँग चल्दैन, त्यसैले समयसँग म चल्नु पर्थ्यो, त्यसैले समयसँग म चल्नु पर्थ्यो। अनि भित्तामा टाँगिएको पात्रो हेरे, अनि भित्तामा टाँगिएको पात्रो हेरे, एक वर्ष बितिसकेको रहेछ। पुरानो पात्रो हटाए, नयाँ पात्रो झुन्डाए, ऐनामा अनुहार हेरे, निधारमा एक धर्को थपिएछ, ऐनामा अनुहार हेरे, निधारमा एक धर्को थपिएछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय दिलीप प्रसाद सुवेदी सरलाई आफ्ना कविता वाचन गरिदिनु भएकोमा। पक्कै पनि उहाँले पनि आफ्ना चाहिँ एउटा मनको भावना, यथार्थपर कुरा लेख्नुभयो। हामीले जीवनमा कहिलेकाहीँ कसैलाई सम्झेर पनि लेखिरहेका हुन्छौँ साहित्य शब्दमालाहरू, कहिलेकाहीँ आफ्नै जीवनको भोगाइहरू लेखिरहेका हुन्छौँ। समाजका राम्रा कुराहरूप्रति हामीले चाहिँ खबर भनौँ न त्यसलाई चाहिँ प्रोत्साहन गर्ने प्रयास गरिरहेका हुन्छौँ भने नराम्रा कुराहरूलाई हामी खबरदारी गरिरहेका हुन्छौँ। यसर्थ साहित्यकारको कलम पनि धेरै सशक्त रहेको छ। त्यही सशक्त कलमको प्रयोग गरेर हामी अब सूर्योदय नगरपालिकालाई अझ समुन्नत बनाउने र सूर्योदय नगरपालिकाको भाषा कलाको विकास गर्ने र सूर्योदय नगरपालिकाबाट प्रेरणा लिएर सारा जगतको भाषा कलाको विकास होस् भन्ने नै हाम्रो चाहना हो। र म पवित्र राईलाई तयारी अवस्थामा रहनुहुनको लागि यसपछि अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो साथमा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष, आर्थिक विकास समिति संयोजक देवेन्द्र शर्माज्यू पनि हुनुहुन्छ। उहाँ पनि एकजना कवि हृदयको व्यक्ति पनि हुनुहुन्छ। मलाई लाग्छ उहाँलाई वार्ड नम्बर 9 को र समग्र नगरकै कामको चाप पनि धेरै छ। अहिले चाहिँ बजेटहरू कसरी चाहिँ कुन ठाउँमा कसरी पार्ने, के गर्ने, आफ्नो वार्डका जनताहरूको सुख अनि दुःखहरूमा कसरी मलमपट्टि गर्ने भन्नेमा उहाँ एकदमै धेरै चिन्तित हुनुहुन्छ। यति हुँदाहुँदै पनि उहाँको हृदय पनि कवि हृदय भएको कारणबाट यति बेलासम्म अडिरहनु भएको छ। मलाई थाहा भइसक्यो उहाँ अब चाहिँ अलि हतार गर्दै हुन्छ। यसर्थ आफ्ना केही भनाइहरूको साथ आफ्नो रचना पनि वाचन गरिदिनु हुनको लागि म देवेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजकुमारजी। प्रथम सूर्योदय नगरपालिका स्तरीय प्रतियोगितात्मक कविता महोत्सवको आजको यो प्रथम चरणको कार्यक्रमको सभाध्यक्ष महोदय, मञ्चमा आसीन रहनुभएका मैले सम्मान गर्नुपर्ने वरिष्ठ साहित्यकार, गीतकार, कवि हुनुहुन्छ आदरणीय गणेश रसिक सर, त्यसै गरी वरिष्ठ आख्यानकार कृष्ण हरि बराल सर, यसै गरी यहाँ कृष्ण बराल सर, यसै गरी निर्णायकको रूपमा रहनुभएका विशिष्ट खुबी हुनुभएको जसको निर्णय मूल्याङ्कन गरिराख्नु भएछ, मलाई शब्द आएन, अलिक अलमल अलमल पनि परेँ कि म धेरै साहित्यिक रसहरू सुनिरहेको छौँ विशिष्ट निर्णायकजीहरू। अनि यहाँ मैले मान अनुसारको सम्मान गर्नुपर्ने सम्पूर्ण कवि हृदयका साहित्य प्रेमी महानुभावहरू, म चाहिँ साहित्य सुन्न रुचाउँछु, सुन्न र पढ्न मेरो गुण चाहिँ त्यो तर्फको गुण चाहिँ त्यही हो। र कहिलेकाहीँ हुन्छ हुँदैन, अघि हाम्रो आदरणीय मेयर साहबले भन्नुभयो जस्तो केही शब्दहरू तलमाथि पारेर पनि कोर्ने मैले गरेको छु। म अहिले यति नै भन्छु, यस्ता किसिमका कार्यक्रमहरू सूर्योदय नगरपालिकामा धेरै हुनुपर्छ। यो चाहिँ साहित्य त्यस्तो विधा हो जसको चाहिँ व्याख्या गरेर यति नै यसमा चाहिँ यसका प्रभाव, यसको चाहिँ रस यति नै छ भन्ने अर्थ पनि लाग्दैन होला जहाँसम्म लाग्छ। हामीलाई साहित्यिक रस अथवा साहित्यिक सिर्जना यो सुन्ने पढ्ने बानीको पनि विकास गराउन जरुरी छ। म आदरणीय गणेश रसिक सरलाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि सूर्योदय नगरपालिकाले यस्तो कार्यक्रम आयोजना गर्नुपर्छ भनेर त्यति बेला स्रोत व्यक्ति हुनुहुन्थ्यो। आज सरलाई मैले देखिनँ, जय सरलाई एउटा कार्यक्रम आयोजना गरौँ, श्री अन्ततिर लगेर कार्यक्रम आयोजना गरौँ भनेर भनेको पनि थिएँ। त्यस्तै कहिलेकाहीँ हामी हाम्रा कार्यक्रमहरूमा चाहिँ केही साहित्यका सिर्जना सर्जकहरूलाई प्रयास गरिराख्नु भएको प्रतिभाहरूलाई हामी हाम्रा कार्यक्रमहरूमा पनि समाविष्ट गर्ने गरेको पनि छौँ। त्यसै गरी अहिले पछिल्लो समयमा रिटायर भएपछि हाम्रो भुवन ढुङ्गाना सर अलिक जाग्नु भएको छ, उहाँले जगाइ पनि राख्नु भएको छ हामीलाई, कहिलेकाहीँ ल्याएर कविताहरू सुनाउनुहुन्छ, आफ्नो सृजना सुनाउनुहुन्छ। म उहाँलाई पनि सर यसले चाहिँ उत्प्रेरणा दिने काममा लाग्नु पर्यो, जगाउने काममा लाग्नु पर्यो। हामी हाम्रा पछिल्ला समयहरू चाहिँ अलिकति साँगुरो एउटा कोठामा चाहिँ बिताइरहेको अवस्थामा यस्ता किसिमका कार्यक्रमले हाम्रा सामाजिक अन्तर सम्बन्ध, साहित्यिक अन्तर सम्बन्ध पनि बढ्ने कुरा हुन्छ भनेर पनि सरसँग म कुरा गर्छु। अब यति भन्दै मैले यति भने म यहाँ सबै जति प्रतियोगितामा भाग लिइराख्नु भएको छ उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू कसैले पनि हार्नुहुन्न, पक्कै पनि आफ्ना सिर्जनाहरू यहाँ सुनाउन पाउनु भएको छ। धेरै श्रोताहरूले चाहिँ रेडियो फिक्कल मार्फत र अब पछाडि पनि अन्य पत्र पत्रिका मार्फत पनि तपाईँहरूको सृजना पक्कै सुन्न पढ्न पाउनुहुनेछ। त्यसकारण तपाईँहरूले पल पल जितेको हुनुहुनेछ भनेर म अनुरोध गर्दै मेरो एउटा सानो यहाँ मोबाइलमा अलिक अगाडिको सृजना मैले यहाँ सानो राखेको छु। यो कविता भयो भएन, म मेरो सम्मान गर्ने एकजना केदार सर पनि यहाँ निर्णायकको मञ्चमा हुनुहुन्छ। मैले सर म्याडमसँग त्यति परिचय हुन पाएको छैन, तर केदार सर चाहिँ मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। म सरसँग धेरै म चाहिँ नजिक छु। मैले सुरु गर्ने अनुमति चाहे, किनभने समय हामीसँग कम छ। खानाको लागि नुन मात्र किन्ने शीर्षक अन्तिममा आफै बुझ्नुहुनेछ है तपाईँहरूले। खानाको लागि नुन मात्र किन्ने र अरू सबै आफै फलाउने, खानाको लागि नुन मात्र किन्ने र अरू सबै आफै फलाउने महान किसानहरूको सन्तानले धरती छातीभरि केही नगरी बगुन्द्रै फल्ने सिम्मल तरुल र पिँडालु समेत नरोपेर किन्न थालेपछि म चाउरी पर्न थालेको छु। पूर्वज किसानहरूले फलाउने अट्टे जुवारी ताइचनका झप्काहरू थाहै नपाई कान्छी केआरटी मोहनभोग विभिन्न भोग भएपछि म चाउरी पर्न थालेको छु। कोलमा पिनेर मगमग बास्ना आउने तोरीको तेल, कोलमा पिनेर मगमग बास्ना आउने तोरीको तेल त्यसै एक बटुको पिएर पचाइदिने बलशाली किसानका सन्तानहरूले, कोलमा पिनेर मगमग बास्ना आउने तोरीको तेल त्यसै एक बटुको पिएर पचाइदिने बलशाली किसानका सन्तानहरूले अब सफोला गोल्ड धारामा भुटुन पड्काउन थालेपछि म चाउरी पर्न थालेको छु। चरणमा गाई भैँसी चराएर बेलुका भात पकाउन अल्छी लाग्दा, चरणमा गाई भैँसी चराएर बेलुका भात पकाउन अल्छी लाग्दा एक माना चामललाई 3 किलो दुधमा पकाएर एक्लै सर्ल्याम सर्ल्याम खाएर पचाइदिने किसानका सन्तानहरूले पूजामा समेत सीतारामको पोकाले बनिएको खीर चढाउन थालेपछि म चाउरी पर्न थालेको छु। गाईको मलले बारी नै कालो बनाएर जोतेर कोदो फापर मकै गहुँ छरेर ढिँडो अनि रोटी दुध दही मोही घिउसँग गम गम खाने किसानका सन्तानले कर्नफ्लेक्स र प्याकेटको दुध खाँदा पनि पखाला चल्न थालेपछि, कर्नफ्लेक्स र प्याकेटको दुध खाँदा पखाला चल्न थालेपछि म चाउरी पर्न थालेको छु। उद्यमशील किसानका सन्तानहरू बजार कुर्न थालेपछि, ढिकुटीमा धान नभरेर औषधिको खोलमा औषधि भर्न थालेपछि, उद्यमशील किसानका सन्तानहरू बजार कुर्न थालेपछि, ढिकुटीमा धान नभरेर औषधिको खोलमा औषधि भर्न थालेपछि, अन्न कोषलाई सम्पत्ति नमानेर धनराशिलाई सम्पत्ति ठान्न थालेपछि म चाउरी पर्न थालेको छु। तरै पनि कुरेर बसिरहेको छु, कुनै पाखुरा आउँछन् होला कोट्याउन, कुनै दिन सुर्ता नगर, निष्ठुरी हुने छैन म, तिम्रो स्पर्शले म पग्लिनेछु मलिलो भएर, फेरि उर्बाउ हुनेछु जवान भएर, फेरि उर्वर हुनेछु जवान भएर। र मेरो कविताको शीर्षक थियो म चाउरी पर्न थालेको छु। म यो केही शब्दहरू तलमाथि पनि भयो, मैले मिलाएर पढ्ने कोसिस पनि गरेँ। मेरो प्रयास हो, यसलाई स्वीकार दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै पुनः अन्त्यमा सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता आभार सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट म धन्यवाद पनि ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, कविता सुनायो, तपाईँ मोबाइल नै छोडेर जानुहोस्।
मेरो यो प्रतिलिपि होइन, प्रतिलिपि।
हजुर हजुर, धेरै धेरै धन्यवाद आदरणीय सूर्योदय नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष देवेन्द्र शर्माज्यू। मैले अगाडिदेखि नै अलि लामो समय अगाडिदेखि नै उहाँको हृदय कवि हृदय छ भन्ने कुरो थाहा पाएँ र यस्ता कार्यक्रमहरूमा र अन्य विभिन्न कार्यक्रमहरूमा आकल जुकल उहाँको सृजनाहरू हामीले सुन्ने पनि अवसर प्राप्त गरेका थियौँ। अब यति भइसकेपछि हामी अझ धेरै आशावादी भएका छौँ आगामी वर्षहरूको लागि, किनभने सूर्योदय नगरपालिकाको मुख्य व्यक्ति नै कवि हृदयको हुनुहुन्छ भनेपछि अर्को वर्ष यो कला साहित्यको शीर्षकमा धेरै बजेट छुटिनेछ। अहिले बजेट निर्माण गर्ने क्रममा नै उहाँहरू हुनुहुन्छ र यसतर्फ उहाँको पक्कै पनि अझ धेरै ध्यान जानेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। किनभने जब कला साहित्यमा पैसा छुट्टिन्छ अथवा केही कार्यक्रमहरू आउँछ कला साहित्यमा, त्यतिखेर हामीहरू आभारी हुनेछौँ। हामीलाई प्रत्यक्ष रूपमा त्यसबाट आर्थिक रूपमा आम्दानी गर्नु केही छैन, तर कला साहित्यको विकासको लागि हामीले पनि केही श्रम गर्न पाए अझ धेरै हामी आभारी हुने थियौँ। र यो हाम्रो टिम, हाम्रा चाहिँ आदरणीय मेयर साहब, त्यसै गरी सम्पूर्ण नगरपालिका टिमको एउटा चाहिँ उहाँहरूको चाहिँ निर्देशन भनौँ न, उहाँहरूको सदीक्षा अनुसार गणेश रसिक फाउन्डेसनको एउटा चाहिँ व्यवस्थापकीय भूमिका उहाँहरूको छ र त्यसै गरी हाम्रो आयोजक समितिका आदरणीय भुवनराज ढुङ्गाना सरको नेतृत्वको हाम्रो टिमको एउटा चाहिँ निरन्तरको सक्रियता, हामी कहिलेकाहीँ राति पनि बैठकहरू गरिरहेका हुन्थ्यौँ, कहिलेकाहीँ दिउँसो पनि गरिरहेका हुन्थ्यौँ। यसरी हामीले सकेसम्म यो कार्यक्रमलाई सभ्य बनाउने, सकेसम्म यो कार्यक्रमलाई भव्य बनाउने।